पर्दैन। कारण किनभने मैले जे जे जस्तो कल्पना गरेका थिएँ त्यो जस्तो हुँदैछ।
हो
एक्जाम्पल, सबभन्दा पहिले पानी ल्याउँछु भनेर उहाँले के अरे प्रतिबद्धता गरेर चाहिँ पानी ल्याए।
हो, बाचा गर्नुभएको प्रतिबद्धता पानीले
पानी ल्याएपछि बिरुवा रोप्छु भने बिरुवा रोप्यो।
के छ हौ यहाँ?
मान्छे भेला भएको जानकारी आउँदै
ल है परमेश्वर, ल है परमेश्वरी, ल परमेश्वरी।
दुधको दुध पानीको पानी छुट्याइदियो। हामी
आज धेरै गर्मी छ है बाजे। यस्तो गर्मीमा म त रिङ्गटा लागेर बसेँ, तपाईँ कसरी उभिराख्नु भएको छ? एकछिन बस्नुहोस् न। पानी खानुभयो, ढुङ्गा पनि बोक्नुभयो।
ए अहिलेसम्म बोक्यो।
अनि ल है
के यहाँ अब फेरि राजा आउँछ? राजा आउँदैन, राजा।
आजको श्रमदानबाट चाहिँ यो हामी छकुरी खोलाको पुल बचाउने अभियानमा छौँ भन्ने कुरा मैले तपाईँलाई बिहानदेखि जानकारी दिँदैछु। र हाम्रो अहिले ठ्याक्कै मसँग हाम्रो मामा दत्त मामा हुनुहुन्छ। दत्त मामा, यो आजको श्रमदानको बारेमा, आजको कामको बारेमा अलिकति कुरा राखिदिनुहोस् न।
हजुर हजुर हजुर। खै अब के कुरा राख्नु र,
हजुर,
अब श्रमदान एक दिन मात्रै होइन, 3 वर्ष नागिसक्यो।
होइन, 3 वर्षदेखि लगातार भइरहेछ होइन?
तर म के देख्छु भने नि, अब आजको श्रमदान कति बेला अब भनेर नभनौँ, यो हाम्रो धरानमा धेरै भइरहन्छ।
हजुर, जहिले पनि भेला भइरहने क्रम हो।
तर म एउटा चाहिँ सन्देश के दिन चाहन्छु भने, तपाईँको भ्लगमा, तपाईँको मिडियामा हामी धरानको मेयरलाई अनर्थ नसम्झिनु होला। घमण्डी छ भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो नसम्झिनु होला। मेयर साहबले 32-33 वर्ष बिग्रिएको देशलाई एउटा नमुनाको रूपमा भर्खर सुरु गर्दै हुनुहुन्छ।
हो हो
उहाँले यति कडा शब्द राखेन भने सायद मान्छेले टेर्दैनन् भनेर उहाँले चाहिँ एकदम कठोर बन्नु भएको हो।
हो,
तर मेयर साहबको हृदय एकदम राम्रो छ। र
काममा चाहिँ कठोर हुनुहुन्छ उहाँ, आफ्नो श्रममा चाहिँ होइन?
अनि म धेरैले भन्छन् मेयर साहबलाई सल्लाहकार चाहिन्छ यताउति भनेर कुरा गर्छन्। म चाहिँ भन्छु मेयर साहबलाई सल्लाहकार दिनु पर्दैन। कारण किनभने मैले जे जे जस्तो कल्पना गरेका थिएँ त्यो जस्तो हुँदैछ।
हो, त्यो पनि 1-2 सय होइन, 25 लाखभन्दा बढी।
एक्जाम्पल होइन र, बिरुवा रोप्छु भने बिरुवा रोप्छु, अनि बिरुवा रोप्छु भने पछि बिरुवा पनि रोप्यो। अब बिरुवा रोपिसकेपछि गाउँघरमा खोला नाला डिलाहरू बाटो घाटोमा पनि उहाँले बल गर्दै हुनुहुन्छ।
खोला नाला,
तर उहाँले एक्लै सक्दैन, धरानको सबै पनि वाडाहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नु पर्यो, आफ्नो वाडा स्थानीयहरूले गर्नु पर्यो।
एक्लै त गाह्रो छ। स्थानीय जनप्रतिनिधिहरू होइन,
अनि म एउटा के सल्लाह दिन्छु भने, स्थानीय दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले के अरे कुनै पनि प्रोजेक्ट गर्नुहुन्छ भने पहिले मेयर साहबसँग सल्लाह गर्ने, अनि एउटा समिति बनाउने, अनि वाडाहरूको कति बजेट छुट्छ त्यो बजेटले हुने होइन, मलाई थाहा छ, र श्रमदान गरेर त्यसलाई चाहिँ एकदम परिपक्व बनाउने। एक दोस्रो कुरो त्यो मात्र होइन, मेयर साहबले चाहिँ अहिले वृद्ध आश्रमहरू, यस्तो के अरे अनाथहरू, तपाईँको साबुन फ्याक्ट्रीहरू, कोही केटाकेटीहरूले फुटबलहरू, कोही केटाकेटीहरूको समस्याहरू, कोही एडिकहरू, कोही यस्तोहरूलाई
शिक्षाको बारेमा श्रम शिक्षा
शिक्षालयमा पनि उहाँले धेरै जोड दिँदै गरेको छ। तर त्यो दिएको चाहिँ त्यति के अरे अहिले फैलिसकेको छैन। कारणवश किन भन्दा सुरुवात मात्रै हुँदैछ।
सुरुवाती हो।
तर हामीलाई यहाँ छ अब जस्तै भन्छन्, अब मान्छेले के के भन्छ, तर म एउटा कुरा भन्छु, हाम्रो निश्चल पलिखेले पनि अब गरेको छ नि प्रोग्राम त होइन र, त्यो पनि त मेयर साहबकै मार्फतबाट भएको हो होइन र, भइरहेको कतिको घर डढ्यो, घरहरू बनाइदिउँ बन्यौँ, कतिको गरिबहरूको के अरे चामल बोराहरू उठाइदिएछ, गरेका छैन, गरेका छौँ।
हजुर, भइरहेछ, भइरहेछ। हो हो, व्यक्तिगत घरहरू पनि बने नि होइन? हजुर, गरिब दुखीहरूको हजुर उठाइदिएछ।
तर त्यो चाहिँ भ्लग, त्यो चाहिँ हाम्रो कति मान्छेले नदेखेर चाहिँ सल्लाह दिउँ सल्लाह दिउँ भन्छन् क्या, खालि सल्लाह दिने सल्लाह दिने, उसको जिल्लामा सल्लाह दिने, अनि उसको जिल्ला चाहिँ के भयो त, उसको जिल्ला त भने एउटा मुला सुँगुर मरेको पनि नउठाउने, हेर्नुहोस् है, उसको जिल्ला फेरि अर्कालाई चाहिँ सल्लाह दिने।
भन्छन्, सल्लाह चाहिँ काम चाहिँ नगर्ने, सल्लाह मात्रै दिने, नउठाउने। यता मेरो साहबलाई चाहिँ सल्लाह दिने।
प्लिज तपाईँले सल्लाह दिनुभन्दा तपाईँको जिल्ला बनाउनुहोस् मेरो तर्फबाट।
हो हो,
आज म धेरै जिल्लामा गएँ, म तेह्रथुम, ताप्लेजुङ, धनकुटा, जुनसुकै जिल्लामा म गएँ।
इलाम, हजुर
तर त्यहाँ जाँदाखेरि चाहिँ के भन्थ्यो भने मेयर साहब काम गर्छ तर अलि मुख अलि ठिक छैन होइन, सबै काम छ, उहाँ अहिले जल्दो बल्दो हो, तर भन, if you put तर ब्युटी बट भनेको के हो भन्दाखेरि बट लगायो भने अलिकति सोच्नुहुन्छ होला, त्यो नसोचिदिनुहोस् है। मेयर साहबले step by step by step by step by step गर्दै हुनुहुन्छ।
अनि उहाँको हाम्रो नर्मली आँखा दुईटा हुन्छ, म त उहाँको त चारतिर हेरिराखेको देख्छु क्या।
हजुर, चारतिर हेरिरहेको हुन्छ।
हो
तपाईँले त एउटा भ्लग मात्रै हेरिरहेको छ, उहाँ टिभीमा बस्ने तपाईँको भ्लग मात्रै हेर्दैछ, तर वास्तवमा हामीले फिल्डमा कसरी गरेको छ।
हो फिल्ममा
अब नमुनै भयो, धरानमा हामीले पार्कहरू बनायौँ, पैसा उठ्छ, कोही बेला 1 लाख उठ्छ, कोही बेला 60,000 उठ्छ, कोही बेला 50,000 उठ्छ, तर 30-35 हजार भन्दा मुनि कहिले उठ्दैन।
हो उठ्छ, उठ्दै उठ्दैन डेली।
डेली पो त डेली उठ्दैन।
अनि त्यो चाहिँ डाइरेक्ट नगरको आम्दानी
छुट्टीको बेला चाहिँ निकै आम्दानी गरिरहेको छ। तपाईँहरूको चाहिँ अब ल यस्तो सल्लाह यस्तो सल्लाह मात्रै भन्नुहुन्छ, तर तपाईँहरूको आफ्नो ठाउँ चाहिँ किन हेर्नुहुन्न होइन?
हो,
तपाईँहरूको वार्डालाई पनि गर्नुहोस्, तपाईँको नगर पालिकाको लाई पनि गर्नुहोस्। र म सम्पूर्ण यस मिडियामा, तपाईँको मिडियामा तर्फ हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही सल्लाह दिन्छु, सुझाव दिन्छु, तपाईँहरूले कस्तो कस्तो गर्दैछ त्यो चाहिँ तपाईँहरूले जानकारी गरेर आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो ठाउँमा पनि पेल्नुहोस्।
ब्लग मार्फत
हजुर, यसरी नै गर्नुहोस् है।
यसरी श्रमदान मार्फत होइन। अहिले त मैले सानो इक्जाम्पल, जस्तै अस्ति एउटा ड्रेन बनाउँदाखेरि होइन 1 करोड 50 लाखको बजेट एस्टिमेट प्रस्तुत गराएर रहेछ होइन, त श्रमदान मार्फत चाहिँ 54 लाखमा सकिन्छ भनेर मेयर साहबले भन्नुभयो।
हजुर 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 हजुर, कति बारे?
54 लाख कि कति चाहिँ, अनि भनेको 3 गुणा बढी लाग्दो रहेछ नि त बजेटबाट गर्दा त।
54 लाख। 3 गुणा हो नि।
अब यो आजको यो काम पनि तपाईँले यो जुन यदि बजेटबाट गर्ने भने अनुमानित भन्नुहोस् त मामा, तपाईँले त अलि
यो बजेट अनुमानित गऱ्यो भने तपाईँको 10 देखि 12 लाख पर्छ,
त्यति त लाग्छ, तर अब अहिले लगभग कति 1.5-2 लाख बढीमा
1.5-2 लाख लाग्दैन।
लाग्दैन है। अब त्यही जाली
श्रमदानले त त्यो जाली किन्नु छ, श्रमदान छ, त्यो डोजर छ, अनि दुईवटा ट्र्याक्टर छ, त्यति त हो नि।
त्यति त खर्च होइन।
अनि
आज भर्सक आज भरे 5 बजीसम्म सकिन्छ पनि यो काम।
त्यो सकिन्छ पो ताल पऱ्यो भने त यो।
मामा म तपाईँलाई एउटा क्वेसन राख्नु पर्यो। अब फेरि अब 84 आउँदैछ होइन, अब यो 84 आउने सिलसिलामा चाहिँ अब स्थानीय निकायमा त फेरि हामीलाई यस्तै काम गर्ने मान्छे चाहिएको छ नि त होइन, वडा वडामा पनि चाहिएको छ अब त होइन, नगरमा त छँदै हुनुहुन्छ होइन, भने वडा वडामा पनि यस्तै मान्छेहरूलाई चाहिँ ल्याउनको निम्ति चाहिँ हामीले कस्तो रोल प्ले गर्नुपर्छ?
हजुर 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 हजुर, चाहियो चाहियो। हजुर,
हामी एउटा अगुवा एउटा भएको नाताले गर्दा तपाईँले
यो यसो छ, अहिले म चुनावतिर म अहिले कुरा गर्दिनँ, त्यही त
होइन, अब फेरि पनि अब जनप्रतिनिधि चाहिन्छ नि हामीलाई।
चुनावतिर म त्यति कुरा गर्दिनँ, तर त्यसको प्राविधिक अन्दरबाट चाहिँ केही न केही चाहिँ भइसकेको छ भने पनि भयो।
हो, त्यो पनि हो। हजुर, होइन त्यो त हो,
भित्रबाट अब अहिले फ्लास गर्नु मिल्दैन। हामी चाहिँ चुनाव हुनुभन्दा दुई महिना अगाडिदेखि चाहिँ हामी तत्काल अनि देख्नुहुन्छ सबैले।
होइन हामी त्यो पुरानो दलहरू जस्तो झन्डा लिएर जिन्दाबाद मुर्दाबादको नारा त हुँदैन नि हाम्रो अथवा यो अभियानको त हाम्रो त श्रमदान नै हो नि त मेन त होइन।
त्यति हामी हुँदैन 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 हुँदैन। हामी त सरर जाने हो, जाने हो। ल हामी श्रमदान गर्ने, तपाईँहरूको के विचार छ?
हजुर।
परतिर जाने श्रमदान गर्ने त के त्यति हो, त्यति हो, हाम्रो केही हुँदैन।
अनि अरू दलहरूको त खैरात नरला जस्तो भयो त मामा, अनि यसरी काम गरेर देखाएपछि त अनि
होइन, अब खै अब त्यो त भन्नु सकिँदैन, अब आउने दिनले बताउँछ।
हजुर। ल मामा, ल हस् कुरा राखिदिनु भयो, धन्यवाद है।
ल ल ल ल।
ल हस् हस् धन्यवाद। ल हाम्रो दत्त मामाले पनि लाउनु भयो। ल अब हाम्रो म्युजिक बजेको छ जुन, यो म्युजिकमा चाहिँ हजारौँ श्रमदाताहरू नाचिराख्नु भएको छ, नाच्ने काम गर्दै नाच्दै काम गर्दै नाच्दै। लु हेर्नुहोस्, ल यहाँ अलिकति गर्मी भएकोले आराम पनि गरिराख्नु भएको छ। बाजे थाक्नुभयो बाजे?
हजुर मेयर साहबले गएर त्यहाँ आराम गर भनेर आएको।
होइन एकछिन बस्नुहोस्, किनभने तपाईँ उभिराख्नु भएको छ कि, अब हामीलाई त रिङ्गटा लागिरहेछ। ए त ल हेर्नुहोस् त, ल है, ल यसरी चाहिँ हाम्रो नियमित भन्नाले अब श्रमदानमा एकदम अब गरिसक्नु श्रमदान ए गलेर है।
गर्दैछु, गलेर बसेकै।
आज धेरै गर्मी छ, म पनि बिहान गरेँ अनि एकछिन काम परेर निस्केको कि साह्रो रिङ्गटै लाग्यो।
हाम्रो सोल्टी आउनुभएको छ कि झापाबाट।
ए हजुर, झापाबाट? ए झापादेखि। ल हजुर, धरानमा झापादेखि आउनु भएको छ है। हजुर नमस्कार। हजुर आज श्रमदान गर्नकै निम्ति आउनु भएको?
हजुर नमस्ते। हजुर।
के यहाँनिर।
आज
ल के को हो यो?
देशको विकास गर्दैछौ।
हेर्नुहोस् त, ल
बनझाक्री हो, बनझाक्री।
ढुङ्गा बोक्न
मन झाँक्रीले आज हेर्नुहोस् त, लु हेर्नु, मन झाँक्रीले आज।
गोइठा ढुङ्गा बोक्न
के छ दोखाना एमालेको भनिदिनु पर्यो।
यो खाना एमाले अब खोला खोला
काङ्ग्रेसको के छ दोखाना?
काङ्ग्रेसको मासतिर पाखातिर,
माओवादीको के छ दोखाना?
माओवादीको त झन् एकदमै तल तल कोशी किनारतिर अब सबै यहाँ हाम्रो हर्कबाद मात्रै हुँदैछ है।
नयाँ पार्टी रासपाको के छ दोखाना?
सबै अहिले अब स्वतन्त्र मात्रै आउँदैछ यो धरानमा।
ल है,
के यहाँ अब फेरि
सबैले मरिसक्यो, सिद्धिसक्यो। अबको भविष्य राजा भनेको हाम्रो हर्क साम्पाङ।
ओहो, ल है, मन झाँक्री उत्रे, मन झाँक्री।
अब यो देश कसले हाँक्छ बनझाक्रीजी?
अब देश हाँक्ने भनेको स्वतन्त्र हाम्रो मेयर हर्क साम्पाङले ढुङ्गा बोकी बोकेर खोला नाला बनाउँदै अब चाहिँ ल परमेश्वर फेरि भन्ने आउँदैछ।
परमेश्वरी, ल
ल परमेश्वरी, ल परमेश्वरी,
अब चाहिँ फेरि त हाम्रो विकास धेरै बढ्दैछ है।
धामी नै उत्रेको त नि, एक्कासी उत्रे धामी।
सबै अब हाम्रो देशको विकास आउँदैछ धेरै।
कहिले आउँछ?
अब 84देखि उता जुन सबै हराभरा हुने भयो।
कहिले
हे परमेश्वर, हे बाबा, हो बाबा, हो बाबा, हो बाबा।
खकुरी खोलामा यो बनझाक्री कहाँबाट आयो?
कहाँबाट आयो ठकुरी खोला?
यो बनझाक्री अब यतैतिर उम्रिँदैछ। सधैँ सत्य सत्य बोल्नुपर्छ। एमाले काङ्ग्रेस माओवादी सबै सत्यनाश हुँदैछ, सत्यनाश। र अब चाहिँ हाम्रो स्वतन्त्रको मात्रै हाम्रो यो देश चलाउने छन् के कसो?
ओहो, चस्मा लाउने भन्दाखेरि। ओहो,
अब हाम्रै मात्रै यहाँ राज चल्दैछ स्वतन्त्र हर्क साम्पाङ र हाम्रो श्रमदान र श्रम पिताले गर्दाखेरि सबै
ल है, ल है प्रभु, ल है प्रभु, ल है प्रभु, ल है, ल है, ल है।
सत्यानाश हुनेछ है। ल परमेश्वर हो बाबा, मलाई छोपेर।